श्री कृष्णजन्माष्टमी स्पेसल प्रोग्रामका अध्यक्ष महोदय, यसै गरी यस विद्यालयका कोअर्डिनेटर ज्यूहरू, त्यसै गरी यस विद्यालयमा अध्यापनरत शिक्षक शिक्षिका साथीहरू, यसै गरी यस विद्यालयमा अध्ययनरत सम्पूर्ण मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज श्री कृष्णजन्माष्टमीको दिन र यो हिन्दूहरूको महापर्वको रूपमा हामीले यसलाई मनाउँदै आइरहेका छौँ र आज हामी पनि यस विद्यालयमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू र हामी सम्पूर्ण विद्यालय परिवारले आजको यो घडीमा यो श्री कृष्णजन्माष्टमीलाई हामी मनाउन गइरहेका छौँ। र यो श्री कृष्णजन्माष्टमी हामीले किन मनाइन्छ, यसको महत्त्व के छ त? वास्तवमा यो कृष्ण भगवान जति बेला यो पृथ्वीमा दुःख कष्ट पर्छ अथवा शत्रुहरू जसले पृथ्वीमा दुःख दिन थाल्छ र पृथ्वीमा भएका मानिसहरूलाई अन्याय अत्याचार जसले गर्छ, त्यस्ता व्यक्तिहरूको नाश गर्नको लागि यो पृथ्वीमा यो कृष्ण भगवानको जन्म हुन्छ र भगवानले श्री कृष्णलाई यो पृथ्वीमा भएका नराम्रा कुराहरूलाई हटाउनको लागि यस पृथ्वीमा पठाउनु भएको। त्यसैले यो पृथ्वीमा भएको जति पनि अन्धकार छ त्यसलाई हटाउनको लागि र यो दानव वृत्ति, दानव प्रवृत्ति जुन छ त्यसलाई हटाउनको लागि नै यो कृष्ण भगवानले ठुलो भूमिका खेल्नु भएको छ। त्यसको लागि नै यो कृष्ण भगवानको एकदमै महत्त्व रहन आउँछ। र यो कृष्ण भगवान भनेको वास्तवमा यो भगवान विष्णुको, विष्णु भन्ने हामीले सुनेका छौँ। यो विष्णु भगवानको आठौँ अवतारको रूपमा हामीले यसलाई लिन्छौँ। र यो हिन्दू यो पौराणिक कथनअनुसार यो जति बेला यो द्वापर युगको अन्त भयो र यो कलियुगको सुरुवात भयो, त्यसको रूपमा पनि हामीले यो कृष्ण जन्माष्टमीलाई हेर्ने गर्छौँ। यो पहिला कृष्ण भगवान हुँदाखेरि द्वापर युग चलिराखेको थियो, त्यसको अन्त र कलियुगको सुरुवातलाई पनि हामीले यो कृष्ण जन्माष्टमीको रूपमा चाहिँ हेर्ने गर्छौँ। वास्तवमा राम्रोको चाहिँ विजय, सत्यको विजय र दुष्ट दानव प्रवृत्तिहरूको नाश गर्ने अर्थमा पनि हामीले यो कृष्ण जन्माष्टमीलाई बुझ्ने गर्छौँ। त्यसकारण यो त्यसै गरेर यहाँ भनिन्छ कृष्णको थुप्रै हजारौँ गोपिनीहरू चाहिँ थिए, भगवानको धेरै गोपिनीहरू थिए भनेर पनि भनिन्छ। वास्तवमा जसले राम्रो काम गर्छ त्यसको फलोवर्सहरू, उसको पछि लाग्ने मानिसहरू चाहिँ तमाम हुन्छन्। जस्तै हाम्रो नेपाल देश भनेको यो गौतम बुद्धको देश पनि हो। गौतम बुद्धले जब राम्रो काम गरे उनको फलोवर्स अहिले विश्वभरि करोडौँको सङ्ख्यामा छ। त्यस्तै श्री कृष्णले पनि राम्रो काम गरेको हुनाले उनको गोपिनी भनेको एउटा संज्ञा हो, एउटा सिम्बोल हो। उनका फलोवर्सहरू, उनका अनुयायीहरू पनि थुप्रै थिए। त्यसरी हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। र आज हामी यो श्री कृष्णजन्माष्टमी मनाउन